नमस्कार साथीहरू, आजको यस भिडियोमा स्वागत छ। साथीहरू, भिडियो पुरा हेरिदिनु होला र भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला र भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला। साथीहरू, आजको भिडियोमा मैले सर्ट सर्किट प्रोटेक्सन बनाउन गइरहेको छु, त्यो पनि रिलेको मद्दतले। यो रहेको छ रिले, देख्न सक्नुहुन्छ। यो रिले हो 12 भोल्टको, यो 12 भोल्टको रिले रहेको छ। अनि यसको चाहिँ 5वटा पिन हुन्छ। यसरी गर्दाखेरि यो साइड तल साइड 3टा र माथि साइड 2टा गरेर 5वटा पिन हुने गर्छ। यो र यो यसको प्लस माइनस सप्लाई हो र यो भनेको प्लस माइनस भइसकेपछि यो चाहिँ कट, यसले चाहिँ अन अफ गराउने। यो यसबाट सुरुमा यसबाट यससँग टच गरेको हुन्छ। जब यसमा प्लस माइनस आइसकेपछि रिले काम गरेपछि त्यो यता आएर टच गर्छ, यो पिनमा सप्लाई दिन्छ, त्यसरी गर्छ। अनि साथीहरू, अब यो कसरी बनाउने त्यसको लागि हामीलाई एउटा मैले यो लिएको छु डिसी सकेट, यो पावर सप्लाईको लागि। अनि यो लिएको छु एलइडी, त्यसै गरी यो रहेछ, मैले बाल्नलाई बल्ब लिएको छु। यसलाई कसरी कनेक्सन गर्ने त्यो पनि म बताउने छु। मैले यो म्याग्नेट लिएँ, म्याग्नेट लिएपछि यो सजिलै चप्किन्छ अनि सोल्डिङ गर्न सजिलो हुन्छ, हल्लिँदैन। र साथीहरू, यो रहेको छ एलइडी, एउटा हरियो कलरको र एउटा पहेँलो कलरको छ। र साथमा मैले रजिस्टर नि जोडेको छु। दुईटाको माइनसलाई कमन गरेर सँगै रजिस्टरबाट कनेक्सन लिएको छु। र यसको छेउछेउको भनेको दुईटैको प्लस प्लस हो र बिचको कमन गरिएको माइनस हो। यो तरिकाले जोडिएको छ, देख्न सक्नुहुन्छ। अब साथीहरू, यसमा हामीलाई एउटा जम्पर वायरको पनि आवश्यक पर्छ, सानो तारको टुक्रा यसरी। कस्तो अलि राम्रो टच भएन कि यो हुन्छ। र ल, यो भइसक्यो। यसको यो पिनबाट यो पिनलाई सर्ट गरिदिने। अब यसमा मैले साथीहरू एउटा आवश्यक पर्ने सामानमध्ये यो एउटा स्विच रहेको छ, वान क्लिक स्विच। यो पिटिक पिटिक यसले चालु गर्नलाई आवश्यक पर्छ प्रिसेट। ल, यो कनेक्सन भइसक्यो। अब यसमा बाँकी रहेको छ पालो रहेको छ। अब यो बल्ब जोड्ने। अब यसमा हामीले बल्बको कनेक्सन लिने हो एउटा यहाँबाट, र आउट हो है, यो बल्बको आउट हो। अब यो यसलाई लिने हो यहाँबाट एउटा, यो भइसक्यो। अब हामीले लिनुपर्ने हुन्छ पावर सप्लाईको तार, यो रहेको छ माइनस, माइनसलाई जोड्नुपर्छ यसमा। यहाँ किन भन्दाखेरि डाइरेक्ट रजिस्टरबाट डाइरेक्ट एलइडी बल्बमा गएको छ। अब यसलाई जोड्नुपर्छ यो पिनमा। र यो अब भइसकेको छ। अब यसले कतिको काम गर्छ र सर्ट सर्किट हुँदाखेरि यसले कतिको प्रोटेक्सन गर्छ त्यो पनि देखाउने छु। ट्याक्क यो जोडियो। अब यो म्याग्नेटबाट यसलाई हटाउनु पर्छ, नत्र काम गर्दैन। अब यो स्विचलाई म क्लिक गर्छु र यसमा हामीले सप्लाई हालिसकेपछि एउटा बल्ब बलेको देखिन्छ हरियो कलरको। यो हरियो बल्ब यो सजिलै बलेको छ। यो बलेको छ, यो देख्न सकिन्छ। यो चाहिँ बलेको छ, यो बलेको छैन। त्यही भएर त्यो बढी उज्यालो देखिएको छ। अब यसमा मैले यो बटन दबाउँछु, जुन लगाएको स्विच।
स्विच दबाउने बित्तिकै उता ठुलो बल्ब बलेको छ र यताको पहेँलो बल्ब बलेको छ। जब यसमा सर्ट सर्किट हुन्छ तब कट हुन्छ र यो बल्ब बल्छ। यो कट भयो र यो हरियो बल्ब बलेको छ। अब फेरि यो स्विच मैले दबाउँछु। स्विच दबाउने बित्तिकै यसको पहेँलो बलेको छ र यताको ठुलो बल्ब पनि बलेको छ। अब यसलाई म फेरि सर्ट गरिदिन्छु। ल, सर्ट हुने बित्तिकै यो कट भयो, कट हुने बित्तिकै यो बल्ब बल्यो। यसरी हामीले सर्ट सर्किट प्रोटेक्सन गराउन सकिन्छ सजिलै। यो तर डिसीमा मैले युज गरेको, एसीमा होइन। अनि साथीहरू, यो तरिकाले हामीले डिसीमा जुनसुकैहरू डिभाइसहरू पनि चलाउन सकिन्छ सजिलै, राम्रै तरिकाले। यसले ब्याट्रीमा नि, ब्याट्रीको भोल्टेजमा नि काम गर्ने गर्छ र पावर सप्लाईको भोल्टेजमा नि काम गर्ने गर्छ यो तरिकाले। अब यसलाई मैले यहाँ गरेँ, अब यसको मेरो सप्लाई यहाँ रहेको छ, यहाँ सर्ट गरिदिन्छु। यहाँ सर्ट गर्दा पनि त्यहाँ निभेको छ। र अनि यहाँ चाहिँ धेरै बेर सर्ट गर्न मिल्दैन। यहाँदेखि अगाडि जति यो आउट निक्लेछ यिनीमा चाहिँ हामीले धेरै बेर सर्ट गरिराख्न पनि मिल्छ, यसरी छुवाइदिइराख्न पनि मिल्छ, केही फरक पर्दैन। यो जब यहाँ सुरुमै टच हुने बित्तिकै यो यतातिर टच हुने बित्तिकै यतातिर कनेक्सन यताबाट डिस्कनेक्ट भइसक्छ। त्यो भइसकेपछि केही असर गर्दैन। साथीहरू, आजको भिडियो कस्तो लाग्छ हामीलाई कमेन्ट पनि गरिदिनु होला। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।